बारम्बार चाहिँ अटोमोबाइल सेक्टरलाई चाहिँ अब चाहिँ आवश्यकताको चाहिँ वस्तुको रूपमा हेर्नु पर्यो भन्ने किसिममा कुरा गर्छौँ, राज्यलाई कुरा राख्छौँ, तर चाहिँ नि सधैँ त्यो विलासी झन्झन विलासी बनाउँदै लैरहेको अवस्था छ। पछिल्लो पटक बजेटमा पनि भन्सार चाहिँ थपेको कुरा यहाँ सबैलाई विदितै छ, यो कुरा चाहिँ नि उसको कुरा हो। र जुन चाहिँ नि संसारकै सबभन्दा उच्च भन्सार दर छ, त्यसनाले चाहिँ नि यो जुन मोबिलिटी सेक्टर, अटोमोबाइल सेक्टरको महत्त्वको विषयमा यहाँ थुप्रै वक्ताहरूले बोलिसक्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, नाइमाका अध्यक्षज्यूले। त्यसकारणले मैले दोहोऱ्याएर बोलिराख्नुपर्ने जरुरी छैन। त्यो चाहिँ नि अब त के अरे उसको इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुने हो कि भन्ने किसिमको पनि कुरा लाग्छ मलाई। त्यस कारणले चाहिँ यो दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र यो अर्को कुरा चाहिँ यहाँ उठेको कुरा थियो कि के भने यो हामी मोबिलिटीको कुरा गर्छौँ, सडक सुरक्षाको कुराहरू पनि आयो, तर आजभन्दा 20 वर्ष अगाडि काठमाडौँमा कति सवारी साधन थिए, आज कति सवारी साधन छ र सडक विस्तार कति भयो। मलाई लाग्छ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि सायद नेपालमा चाहिँ नि बहुदल आइसकेपछि त्यो पछि चाहिँ नि काठमाडौँमा चाहिँ सडक विस्तार हुने कुराहरू सुनिरहेको थियौँ। यो प्रत्येक राजनैतिक परिवर्तन पश्चात सुनिन्छ यो कुरा चाहिँ भन्छु। अब त म त्यसरी नै दाबी गरेर भन्छु, 46 सालपछिको 48-49 सालमा के भने नि काठमाडौँको सडक विस्तार गर्ने, यो चाहिँ नि के भन्छ त्यसको लागि चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि एलिभेटेड रोड चाहिँ नि बनाउने भन्ने किसिममा, फ्लाइओभर बनाउने भन्ने किसिममा कुरा आएको थियो। त्योपछि यो 72-73 सालतिरको चाहिँ नि जुन छ यो संविधान संशोधन भयो, त्यो पछि पनि यसका सरकारहरूले कुरा गरे, अहिलेको सरकारले पनि कुरा गरिरहेको छ। यो कुरैमा मात्र सीमित भयो। सडक सुरक्षाको कुरा गर्दाखेरि सडकको विस्तारको कुरा, सडक चाहिँ नि को कति चाहिँ यो घनत्व जुन बढेको छ नि त्यो कुरा पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अर्को कुरा सडक सुरक्षाकै कुरा आयो, आइजिपी साहबले पनि भन्नुभएको थियो। त्यसमा चाहिँ कुरा के हो भने नि ट्राफिक प्रहरी कति छ, मलाई लाग्छ अहिले चाहिँ 500-600 जति होला सायद ट्राफिक प्रहरी चाहिँ काठमाडौँमा कुरा गर्दाखेरि। 500 ट्राफिक, 600 ट्राफिक प्रहरीले आजभन्दा 10-20 वर्ष अगाडि पनि त्यही थियो। म नाडाको अध्यक्ष हुँदाखेरि आजभन्दा 8 वर्ष अगाडि पनि 500 550 भनिन्थ्यो, अहिले पनि 600 650 छ होला। भन्दाखेरि सवारी साधन जुन मात्राले बढेको छ त्यो मात्राले चाहिँ त्यसको व्यवस्थापन गर्नलाई, सुरक्षाको लागि सबै चाहिँ नियमन गर्नलाई त्यो कुराहरू घटना भइरहेको कुराहरू अवस्थाहरू छ। त्यो कुरामा पनि म
विश्व अहिले चौथो औद्योगिक क्रान्तिको युगमा प्रवेश गरिसकेको छ। कृत्रिम बुद्धिमत्ता, एआई, स्वचालन, robotics, big data, internet of thing, smart mobility तथा विद्युतीय सवारी प्रविधिले विश्व अर्थतन्त्रको स्वरूप परिवर्तन गरिरहेका छन्। यही परिवर्तनको केन्द्रमा अहिले हाम्रो अटोमोबाइल उद्योग रहेको छ। अब म यो अटोमोबाइल सेक्टरसँग रहेका तीनवटा कुरा गर्न चाहन्छु। कोभिड महामारी पश्चात हाम्रो अर्थतन्त्रको कुशल व्यवस्थापन नभएर, हाम्रा आर्थिक नीतिहरू निजी क्षेत्र मैत्री अनुकूल नभएर नेपालको निजी क्षेत्रले धेरै ठुलो क्षति बेहोर्नु परेको हामीले पाएका छौँ। अब उपरान्त कुनै पनि रेगुलेटरी इम्प्याक्ट आउनुभन्दा अगाडि, रेगुलेटरी चेन्जेस आउनुभन्दा अगाडि रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हुन जरुरी छ, किनभने 81% भन्दा बढी लगानी निजी क्षेत्रको छ। निजी क्षेत्रको प्रभावको मूल्याङ्कन गरेर यदि त्यो रेगुलेटरी इम्प्याक्टको एसेसमेन्ट गरेर त्यो रेगुलेसन्स आउँछ भने त्यसले अर्थतन्त्रलाई विगतमा गरेको जस्तो ड्यामेज गर्दैन। अहिले पनि हाम्रा 1.5 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् र हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू जसरी तपाईँको रियल इस्टेट, सेयर बजार, अन्य साना तथा मझौला उद्योग, खुला उत्पादन अझै पनि एकदम तपाईँको शिथिल अवस्थामा रहेका छन्। दोस्रो कुरा, अब यो गाडी पर्चेज भनेको ठुलो रकम एमाउन्ट हो। अहिले केही समय अगाडि हाम्रो जुन यो सम्पत्ति शुद्धिकरण ऐनले ठुलो डर र त्रास सिर्जना गरेको छ। तपाईँसँग भएको सम्पत्तिबाट गाडी किन्न जानुभयो भने यसको स्रोत कहाँबाट छ भनेर कुनै पनि बेला प्रहरीले समातेर सोध्न सक्छ। किनभने 64 साल अगाडि जुन यो सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा अगाडि उद्यमी व्यवसायी सम्पूर्ण नागरिकहरूको विगतमा वैधानिक ढङ्गले आर्जन गरेको सम्पत्तिको कहीँ पनि अभिलेखीकरण गरिएको छैन।
तपाईँहरू स्रोत दिन सक्नुहुन्छ? म हाम्रा नाइमाका अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु कि कसैले पनि स्रोत देखाउन सक्दैन, जसलाई पनि समात्यो भने उसले देखाउन सक्दैन, त्यो प्रहरीले लिएर जाने हो। त्यसर्थ यस्ता जुन हाम्रो अर्थतन्त्रमा भएका विकृतिहरूलाई हामीले अविलम्ब यदि सल्टाउन सकेनौँ, सुल्झाउन सकेनौँ र मैत्रीपूर्ण तरिकाले आउन सकेनौँ भने हाम्रो आर्थिक गतिविधि अझै पनि विस्तार हुन धेरै समस्या लाग्दो देखिन्छ।